हेलो गाइज, हामी चाहिँ आज कहाँ छौँ बुवा? आज हामी अवनमा छौँ, अवनको पार्कमा, जहाँ चाहिँ भजन हुन्छ। नेपाली बुवा आमा सबैजना मिलेर भजन गाउनुहुन्छ। आज त्यहाँ फाइनल्ली हामी त्यहाँ आइपुगेको छौँ, होइन बुवा? हाम्रो बुवा साह्रै खुसी हुनुहुन्छ। जय! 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 हरि बोल। हरि। संसार हेर्ने आँखालाई उजालैले, धन्न धन्न भन्दा भन्दै जान्छ कालैले। भन्दा भन्दै जान्छ कालैले। उजालैले, धन्न भन्दा भन्दै जान्छ कालैले। उजालैले, धन्न धन्न भन्दा भन्दै जान्छ कालैले। हेर। जाउला बैकुण्ठ। हाम्रो चाहिँ यहाँ भजन मण्डली भइरहेछ, भजन कीर्तन रमाइलो भयो, एकदमै रमाइलो, नोस्टाल्जिक, कस्तो आनन्द आएको छ, आनन्द आएको छ एकदमै।
सम्झिने अब चल्दिउँ कि क्या हो त?
अब यता मान्छे बसेको चल्दिउँ क्या हो?
चल्दिउँ क्या हो?
त्यो पोखरा बस्नुहुन्छ? मल्लाजको आचार्य हो। तिनकै ससुराली होला नि, दिनु र कहाँ छ र?
बिचका ढोसी भयो भने नि हाम्रो नि यस्तै मिल्दैन क्या, आफ्ना कोही पूर्वतिरका कोही पश्चिम। बादल राम्रो भयो भने खैँजडी राम्रो भयो भने।
म यो ल, हाम्रो बुवा यहाँ भजन मण्डलीमा हुनुहुन्छ। देवीको दर्शन, देवीको दर्शन, देवीको दर्शन।
ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना।
भोलि सबैजना हामी कार्यक्रम हेर्न जाउँला। सबैजना भोलि मेरील्यान्डमा चाहिँ कलाकारहरूको साथमा नाच्ने, गाउने, रमाउने, खाने।
हजुरलाई कस्तो लाग्यो? एकदम रमाइलो लाग्यो। हामी चाहिँ मेलबोर्नदेखि आएको हो होइन। अनि हामी यहाँ चाहिँ अहिले कहाँ बस्छौँ त, अलिक टाढै बस्छौँ, दिदीको घरमा बस्छौँ। भर्खरै 2 दिन भयो आएको। अनि नेपालबाट त होइन, मेलबोर्नबाट के।
कहाँबाट? नेपालबाट?
ए मेलोमा
अनि यो भजन कीर्तनमा त म घुँडाले टेकेर भए पनि जान्छु भनेर।
अब जानी नजानी भजन गरे राम्रो भयो कि होइन?
अँ, त्यो
सकिहाल्यो नि अब।
अन्तिम एकादशी आज यो नयाँ वर्षको।
अँ, अझै ल, धेरै धेरै धन्यवाद यसरी नै।
सोचेको काम सफल होस्,
हजुर।
आँटे ताकेको सबै पूर्ण होस्, भगवान् सधैँ दाहिने रहन्, भगवान् सधैँ खुसी रहन्, पितृको आशीर्वाद लागोस्,
यस्तै हाँसी खुसी जीवन बिताउनुहोस्।
हस्, आशीर्वाद।
सधैँभरि भगवान् माथि, सधैँ भगवान्को के अरे शिरमाथि भगवान् रहन्, त्यही हो आशीर्वाद।
धेरै हँसिलो छ तपाईँ।
धार्मिक।
बुवा, हजुरलाई कस्तो लाग्यो? के के भयो भन्नु आज?
ए बा भनेर हजुर रहेछ ल, नातिले यहाँ खोजिरहेको छ बा भन्दै, त टोपी लगाएको देखेर बा भनेको ल हेर। हजुर बा बा भन्दै गएको म त कता बा के भन्छ भन्छ।
टोपी लगाएको भएर।
टोपी लाउनु भएको त्यही भएर।
हाम्रो बुवा सबैको बुवा। हामी चाहिँ भजन कीर्तन गाएर निस्क्यौँ। भजन कीर्तन चाहिँ सकियो, साह्रै आनन्द, यति रमाइलो लाग्यो, यति रमाइलो लाग्यो। आहा, यस्तो रमाइलो भयो होइन। मेलबोर्न हुँदाखेरि चाहिँ त्यस्तो भजन कीर्तनहरू खासै काहीँ हुँदैन। अनि त्यसपछि चाहिँ मलाई त्यो अवनको टिकटकमा आइरहेको थियो कि होइन, फर you पेजमा आइरहने भजन कीर्तन। अनि मलाई चाहिँ एकदमै मनपर्छ भजन कीर्तन भनेपछि मेरो खुट्टा नाच्न थाल्छ, जहाँ भजन कीर्तन हुन्छ मेरो खुट्टा नाच्न थाल्छ होइन। अनि यति खुसी लागेको छ, यति खुसी लागेको छ यहाँ भजन कीर्तनमा आएर रमाइलो गरेर नाचेर। श्रीमान नारायणम सबैजनालाई। हामी चाहिँ अब भजन कीर्तन सुनेर मन आनन्द एकदम प्रफुल्लित भयो मेरो मन एकदमै। है बुवा, हाम्रो मन त कस्तो प्रफुल्लित भयो होइन त बुवा? हजुर, एकदम रमाइलो, ए साह्रै रमाइलो दिन भयो बुवा आज, एकदम रमाइलो। बुवाले मादल पनि बजाउनु भयो, ढिङ्ग्रिङ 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 गरेर। खैजडी खैजडी
सब बजाइयो। ल जाउँ अब।
अब।